हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel Bale Bali official. It's me Surendra. Guys, आयो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। यति बेला भने हामी जोमसोम बजारमा छौँ। जोमसोम बजारबाट हामी चाहिँ अप्पर मुस्ताङको यात्रा तय गर्दैछौँ। र सो त्यतापट्टि गाडी छ, यतापट्टि हाम्रो अनिल नाति छ। नातिको बाइक चाहिँ एनएस हो। अहिलेसम्म राम्रै छ कन्डिसन, बाइकको पनि सबै कन्डिसन ठिक छ। मिलन भान्जा 220 कुहिरे प्रदीप उता छ हाम्रो के अरे रिठे रोशन, यता हाम्रो दाइ झगडा गर्दैछ। गाडीभित्र पनि केटाहरू छन्। अब यता अलि सुड्डो सुड्डोहरू छन्, त्यही भएर भ्लगतिर अलि उधिँदैनन्। दुर्गा, अरुण दाई अनि त्यसै शिव भदाई, निशान अङ्कल। सो यतापट्टि हिमालको भ्यू राम्रै देखिरहेको छ। यतापट्टि चाहिँ हामी आज उतो माथिको होटलमा बसेको। सो त्यही हो, भ्लग अन्तिमसम्म हेर्नु होला, स्टे ट्युन गाइज है त। सो गाइज, हाम्रो यात्रा जोमसोमदेखि यता अहिले कागबेनीतिर हुँदैछ। कागबेनी हुँदै अप्पर मुस्ताङ जाने हो। आजको भ्लग चाहिँ अझ एकदम स्पेसल हुनेछ यहाँहरूको लागि। अर्को भ्लग चाहिँ हिजो भइसकेको छ। हाम्रो यात्रा अप्पर मुस्ताङसम्म हुँदैछ गाइज है। यस्तो सिनहरू देख्यो भने हामीलाई एकदम लोभ लाग्छ अनि फोटासोटा खिच्न हामी झरिहालिन्छ। गाइजहरू फोटासोटा खिच्दैछन् है।
मेरो फोटो कहिले हान्ने तपाईँ मलाई
मास्क हेलमेट खोलेर हानौँ न गाइज।
हान्ने हो नि। अर्को के लेन्स हाल्नु वाइड एङ्गल हो कि
ल, हामी अप्पर मुस्ताङको यात्रामै अझै छौँ। अगाडि राम्रो भ्यू देखिएको छ।
यो बुट्टा हान्ने मान्छेलाई भेट्न पाएँ, यसैसँग सङ्गत गरेर यहीँ सिप सिकेर बस्ने जस्तो लाग्छ। पागल सुनगाम मलाई आर्ट भन्ने कुरो सबै मनपर्छ। आर्टमा मलाई कला के अरे सङ्गीत मनपर्छ। यी बुट्टा मैले चाहिँ के अरे ठमेलमा कम्पिटिसन जाने बेला ठमेलको त्यो उसमा गएर बुट्टा हेरेर बस्थेँ कि हानेको काठमा हानेको बुट्टा हेरेर बस्थेँ। आर्ट सबै मनपर्छ कि मलाई, आर्ट विधा सबै मनपर्छ।
कस्तो खालको बुट्टा हेर्नु।
ल त्यहाँको टुनाल हेर्छ, टुनाल देखाएन त्यो मन्दिरको टुनाल।
छुसाङ भिलेज आइपुग्यो हामी। कोराला 97 किलोमिटर बाँकी।
सो गाइज त्यही हो, हामी चाहिँ लगभग अब अप्पर मुस्ताङ पुग्ने अवस्थामा छौँ। प्रकृतिको यो सुन्दर अनि मनोरम लोभलाग्दो एकदम सुन्दर दृश्य हामी अवलोकन गर्दैछौँ। यति बेला चाहिँ गाडी यहाँ छ, केटाहरू चाहिँ माथि गइसके होलान्, अरुण दाई तल जाँदै हुनुहुन्छ है।
प्राकृतिक सौन्दर्यसँग रमाउन मान्छे निकै आतुर छन्, आतुर हुन्छन्।
ओए
हामी एक भाग्यमानी पात्र पनि हो जो हामीले प्रत्यक्ष रूपमा हामी नजिक भएर निहाल्न पाएका छौँ। यो सुनौलो अवसर हो हाम्रो लागि।
हाम्रो दाई आउँदै हुनुहुन्छ, प्रकृति प्रेमी बौला दाई। ल आउनुहोस् आउनुहोस्, थाकियो।
लेक लाग्छ, लेक लाउँछ। चिसो छ क्या बाहिर?
हामीहरू ठाउँ ठाउँमा एकदमै मनोरम दृश्यहरू अवलोकन गर्दै हेर्दै मनलाई आनन्दित बनाउँदै हिँडिरहेका छौँ। यतापट्टि पनि हिमाल छ, यता हिमाल यता हिमाल। गाडी रोकिरहेका छौँ यस बेला चाहिँ।
ए सबै भिडै।
फाइनल्ली हामी चाहिँ यति बेला चाहिँ समर भिलेज आइसकेका छौँ। अब यहाँ खाना खाने हाम्रो प्लानिङ छ। खाना खाइसकेपछि अनि फेरि माथि लमनथाङ अप्पर मुस्ताङ जाने हो। अरुण दाइ खोइ त केटाहरू? हो खोइ खुलै छ, थाहा छैन।
काठको गाह्रो के हो यार काका, हेर्नुहोस् त त्यो काठको गाह्रो के हो।
अब त न्याय छ नि, सल्लाहको के अरे सालको कि सल्लाहको। समर भिलेज छिर्दैछौँ है गाइज। ल अहिले भने हामी अप्पर मुस्ताङकै यात्राको क्रममै छौँ। खाना खाना रोकिरहेका छौँ है। सबैजना हामी समर भन्ने ठाउँमा छौँ। अनि यो उसको नाम के अरे होटलको? कर्म होटलमा हामी मिठो भोजन गर्दैछौँ।
हजुर
हाम्रो यात्रा अझै पनि जारी नै छ।
तेन्जिङ भाउजू दुई कप खाऊँ न, वाको ल्याउनु है।
सो त्यसपछि चाहिँ कस्तो हुन्छ हेर्दै गरौँ है त। हामी यति बेला चाहिँ हिमालको आम्ने सामने आइपुगेका छौँ है। हाम्रो यात्रा अझै पनि जारी नै छ। फाइनल्ली अब भने हामी हाम्रो डेस्टिनेसनमा आइपुग्ने क्रममा छौँ गाइज। सबजना भ्यू हेर्दैछन् है। यतापट्टि हिमाल यस्तो छ है, एकदमै सुन्दर अनि मनोरम आकर्षक दृश्य छ यहाँ। अहिले भने हामी चाहिँ बात मात्रै गाडी लिएर आएका छौँ। केटाहरू पछाडि बसेर तल चाहिँ होटलमा दुईवटा बाइक राखेर पछाडि चढेर आइरहेछौँ।
सो त यो भ्लग चाहिँ एकदम दामी बनिरहेछ, अन्तिमसम्म हेर्दै गरौँ। यो कुत्ताले मलाई गाली गरिरहेछ, यो गधा। उहाँ चाहिँ मेरो भान्जा हो, यो गधा, यो कुत्ता।
मलाई लास्ट ढिलो चलाउनुहुन्छ हाम्रो मामाले होइन, तर सेफ राइड गर्नुभएको छ, त्यही खुसी लागिरहेछ होइन।
ढिलो भन्नाले
पछाडिभरि पेट्रोल पोखिरहेको, डिजेल पोखिरहेको छ।
बाटो उठाम बाटो छ। यसो गरौँ न केटा, त्यसो भए। हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, बाटो सकिएको छैन, धुलो धुवाँ यस्तो फोहोर भएर हे दिमाग खराब भएको छ। अब फेरि अर्कोचोटि मुस्ताङको यात्रा तय गर्ने कि नगर्ने सोचमा पर्दैछौँ हामी। अप्पर मुस्ताङ चाहिँ अब आइन्न भन्छन् साथीहरू। डाँडा काँडा छ, मरुभूमि मरुभूमि मरुभूमि, डाँडा काँडा मरुभूमि। ए हिमाल देखिएको छ, घरि के घरि के, बर्बाद छ।
त्यतासम्म मात्रै आउने।
अझै पनि लोमन्थाङ आइएको छैन। लोमन्थाङ अब लगभग 7 किलोमिटर छ भन्ने कुरा सुनिएको छ। त्यसपछि माथि 22 किलोमिटर हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ, त्यस्तै भइरहेछ।
मारी खाइसकेको होइन हाम्रो
भने हामी कोरला नाकाको नजिक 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 आइपुग्न लागिसकेका छौँ। सबैजना एकदमै थकित छौँ र मनमा खुसी पनि छ, किनकि फर्स्ट टाइम बोर्डरमा आइपुग्दैछौँ। फाइनल्ली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ है। टडकहरू देख्न सक्नुहुन्छ, हाम्रो गाइजहरू देख्न सक्नुहुन्छ। उतापट्टि पारी चाइना, यतापट्टि चाहिँ यति मात्र एउटा छ पिल्लर। हाम्रा नेपालका केही पनि छैनन्। खै यो पिल्लर देखाउँ त गाइज जस्तो। ओहो हात काटियो यार। ओहो
यता म चाइनातिर आएँ, चाइना।
चाइना चाइना
यो चाइनातिर आइयो। यी
चाइना आज छ भोलि छैन।
चाइना जा जा।
यो free visa, free visa, free ticket चाइनामा,
सबैका अनुहार काला काला भएका छन्।
फ्रीमा चाइना आइयो है।
ल चाइना बोर्डरमा आइयो। हामी बोर्डरसम्म आइपुग्नको लागि पनि एकदम दुःख कष्ट, धेरै खालका पीडाहरू यातनाहरू सहेर यहाँसम्म आइपुगेका छौँ। पारिपट्टि चाइना देखिन्छ, नेपालको कुनै यिनै छाप्रा हुन् गुरु, यी अरू केही छैन है। हामी कफी खान छिर्दैछौँ, यहाँ कफी पाइन्छ भन्ने सुनिएको छ। यतै नाकामा ठुल्ठुला ट्रकहरू छन्, हाम्रो गाडी उहाँ छ। भाइ साथीहरू यहाँ भित्र छिरेका छन्, म पनि यहीँ छिर्दैछु। यिनै छाप्रा हुन्। हो हावाले उडाएर बस्न खान छैन।
यो कसले पनि लिएको छैन है।
नलिएको
खै
के अरे मामा, तपाईँले बिस्कुट लगाइनु भएको होइन? दुईटा ल्याउनु त, यहाँ ल्याउनु त पहिला।
सबैले
उहाँको हिसाब
के भयो?
ल लिउँ न।
अनि भान्जा, तपाईँले बिस्कुट लैजानु भएको होइन?
बिस्कुट ल छैन मैले त्यो मैले अर्को 600 सानो खालको बिस्कुट
खै म जान्छु त।
अरू कसले लैजाने बिस्कुट?
लगाउँछु।
ए यहाँ यता हेर त, यता ले किन लैजा त हो यार।
तपाईँले कति लैजाने? दुईटा लैजाने हो।
हाम्रो केटाहरू
नपुग्ला अरूलाई।
यहाँभित्र चाहिँ चक्लेट किन्ने कफी खाने कार्यक्रम हुँदैछ है। दिदी तपाईँको भाषा बोल्नु त दिदी।
यो
के को
दिदी
600मा पाइन्छ 600मा
कति अरे?
होइन, कहाँ हुन्छ?
सबै लाने।
याकको याक
सबै लाँदा नि 600 अरे के?
होइन, 800 दिनु कि 800, याक त 1000 देखि
एक एकवटा किन्न नहिँडा नि केटा यार।
एकलाई किन्ने नहिँडा त
कता लिनु त लिनु?
800 दिनु।
ओ याक किन्ने कतिजना हो?
ओ म हो एउटा, म हो।
याकको मासु
मासु होइन क्या, यहाँको
के के
1000 हो कि याकको
गुडियाका।
अलि राखा त केटा, के के ठाउँ दिनु त, सब लागेर दिनु त।
मैले दिइसकेँ। के भाइ?
त्यो दिदीकोमा किन्ने भने होइन त?
या इताका इताका मिठा किन सायाजी।
अनि तपाईँको यहाँनिर सम्झना लाग्ने हो होइन?
हो केटा, त्यो दिदीकोमा किन्ने हो नि त।
यहीँ किनेर उहाँ मिल्नुहुन्छ अरे के?
ए यही किन्ने उहाँ मिल्नुहुन्छ। अर्को पसल होला।
ओ
होइन, यी हेर्नु न।
होइन त, चार पाँचजनाले किन्ने एक ठाउँमा चार पाँचवटा लियो भने यो त तल नि पाइन्छ।
ए गुरु
ए
यही कि भिसा कि आइस
होसो मिनिर पोसो याक्ता हजारमा त खुरु खुरु जान्छ, 1200 1300 मा त।
अहिले भयो मैले हिँडाले अरू लैजा लैजा नलैजा नलैजा।
दुइन्जासम्म त्यो किनेर ल्याएको।
कतिमा हिँडालिस्?
600-700मा
एउटा।
जति
बाबुले खेलाउँदा।
चलो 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 हाय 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 चट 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 दाइ नाच्यो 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 नाच्यो, छिटो छिटो छिटो। ओ हिजो राति आएर हामी यही दिउँसो खाना खाएको होटलमा बस्यौँ। अहिले भने चाहिँ अब हिँड्ने तर्खरमा छौँ। माथि हिमाल खुलिरहेको छ, यतापट्टि हाम्रा दुईवटा भदाइ छन्। गाडी अब स्टार्ट हुन्छ भन्ने थाहा छैन।
त्यो हिउँ पनि देखाउनु न उता, त्यो हिउँको त डाँडा काँडाको हिउँ पनि देखाएर
यो पनि बाइक केटाहरूले आइडिया लगाएर पालले ढाकिन्छन्, फेरि के ढाकेका माथि ढाकिन्छन्, तल भङ्गै छ। हामी तल झर्दैछौँ अहिले चाहिँ मुक्तिनाथतिर कता हुन्छ जाँदैछौँ। उहाँ पर दुईजना हाम्रो दाजुहरू गइरहेछन् भित्तो छोरा आउने भनेर। अनि त्यसपछि खोकी लागिरहेको छ मलाई।
जम्मूहरू यताउति
प्यासेन्जर यता चाहिँ यतैका बासिन्दाहरू छन्।
यहाँ किन रोक्नु पर्यो?
खोकी लागिरहेछ गाइज है। यात्रा यस्तै हुँदैछ।
कहाँ?
यति बेला हामी लगभग मुक्तिनाथ आइपुग्न लागिसकेका छौँ है। माथि हिमाल सेतै देखिरहेछ। एउटा बाइकलाई लेक लागेर तलै छोडियो, एउटा बाइक अगाडि गइसक्यो। यतापट्टि पनि हिमाल देख्न सकिन्छ है। चारै चौरास हिमालय हिमाल। घुम्दै घुम्दै आउने क्रममा हामी चाहिँ लगभग मुक्तिनाथमा आइसकेका छौँ। मुक्तिनाथको यो पार्किङ स्थल हो है। यस पछाडिको क्रममा अब हामी माथि डाँडा चढ्दैछौँ। अब घोडामा जाने कि हिँड्दै जाने भन्ने कुरा छलफल हुँदैछ। सो त्यही हो, यतिन्जेल भिडियो हेरिरहने दर्शकलाई एकदम धन्यवाद छ। फेरि अगाडि पनि हेर्दैछौँ है त। बोल्न पनि गाह्रो गाह्रो छ गाइस। फाइनल्ली घोडा चढेर हिँड्दै घोडा मुक्तिनाथ जाँदै है गाइस। घोडा चढेर सर राइड गर्दै है। घोडा के भन्छ, हर्स राइड भन्छ guys. Hello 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 guys, horse ride हुँदैछ है। हेलो हेलमेटवाला भाइ, हेलमेट खोलाउन सानो। घोडा चढ्दा हेलमेट लाउने एउटा हाम्रो भान्जा छन्।
हेलमेट त खोल्दैछ यार।
मुक्तिनाथ बजारतिर छौँ हामी है। फाइनल्ली घोडा चढेर माथि आइसकेको अवस्था छ। हामी पेमेन्ट गर्दैछौँ। यहाँ फेरि के हो, साट्ने गरेको म के हो, कहाँबाट दिने ल, के का पैसा दिने ल।
यिनीहरू त पसिनुहुन्न क्या पर्छ त।
हेलो, फाइनल्ली लगभग हामी मुक्तिनाथ मन्दिरभित्र लगभग प्रवेश गर्ने क्रममा जुटिरहेका छौँ। माथि साथीहरू गइसक्यो, म चाहिँ पछाडि छु, सबभन्दा पछाडि। ओ भान्जा के हो? यति बेला मुक्तिनाथ मन्दिरभित्रै छौँ। यहाँ चाहिँ भक्तजनहरूको एकदमै भिडभाड नै छ। धर्मले हाम्रो दिमागलाई यति धेरै वास गरेको छ कि भन्नै सकिन्न। के सत्य के असत्य भन्ने कुरा चाहिँ खोजनीति गर्न जरुरी छ जस्तो लाग्छ मलाई। मन्दिरभित्र यस्तो छ, म मन्दिरभित्र चाहिँ गएको छैन। धेरैजना पूजा गर्न आउनु भएको छ। हामी धुम्म लेकबाट फर्केर कहाँ जाने हो? घर कि जेरी गल्ली?
जेरी गल्ली, जेरी गल्ली।
जेरी गल्लीसम्म पुग्ने हाम्रो विचार छ। यता क्यामेरा खत्रै गर्दै हुनुहुन्छ दाजुले। गाडी यहाँ थियो, अब हामी सबैजना चढेर जाँदैछौँ। फाइनल्ली हामी घर आइसकेका छौँ र घर आइसके पछाडि हिजो राति 1 बजे आइपुगेको। र आज चाहिँ यहाँ यस्तो छ बाँडफाँड कार्यक्रम छ, डालाका डाला मुस्ताङका स्याउ। के छ दुर्गा, कस्तो भयो यात्रा?
गजब गजब।
रिसिपमा गएर हेर्न। ए कार्टुनका कार्टुन एकजनाको भागमा ल 25 किलो पर्दैछ, उता 2 कार्टुन त गइसक्यो होइन अझै। के छ कमल, स्याउबारी थाहा पाइयो, चिनियो नि कस्तो हुन्छ?
स्याउबारी मुक्तिनाथ फेरि लानुपर्ने छ।
फेरि मार्फा गाउँ अरूभन्दा नि स्याउको बुटो यो हो भन्छु, फेरि माथि गयो, फेरि माथि गएपछि अर्को त्यो के अरे सल्लाह कि नाङ्गा बुट्टालाई ती ठुल्ठुला बुट्टालाई ए यिनी हैछन् भन्ने, फेरि तिनै हुन् है ती।
खालि अनि मेलको उठो, मेलको उठो, सल्लाह उठो, कति चिनाउन नि।
कति चिनाउने हो। लास्ट टाइम मार्फाको छ, उसमा स्याउ बगानमा लगेर छिराइदिएपछि फोटो खिचेर ए वा त यता हो, वा त झुक्के थोप यति हैछ, फेरि यति त्यो बोतल केही भएको थिएन, यति हैछ, आमालाई दिइसकेँ।
फोटो खिचेर लिए हिटी हो।
सो त्यही यो गाडी लास्टै फोहोर भएछ है। हाम्रो भ्लग यति नै थियो। भिडियो अन्तिमसम्म हेर्ने तपाईँलाई धन्यवाद छ र नयाँ आउनेलाई चाहिँ सब्सक्राइब गर्नु पर्यो।